आज पनि त्यही मैले गरेको छु। हिजो बिहान पकाएको एउटा। Okay, hello guys, welcome back to my another vlog. So guys, स्वागत छ तपाईँलाई मेरो यो एकदम नयाँ भ्लगमा। सो गाइज, आज म जता काम गर्न जान्थेँ त्यता छुट्टी त थिएन, त्यही पनि अब मैले आज छुट्टी मागेको भन्दा पनि के भनौँ, छुट्टी माग्नको लागि फोन त गरेको तर फोनै लागेन। तर त्यही पनि म आज गएको छैन होइन त्यो काममा, के काम हो त्यो होइन पछि भन्छु। अनि आज किन छुट्टी मागेको भन्दाखेरि चाहिँ हिजो तपाईँलाई थाहा नै छ, घरको सबैजना जानुभयो, गढीमाई मेला सबैजना जानुभयो। अनि अहिलेसम्म त आउनु भएको छैन, बेलुकातिर आज बेलुकासम्म आउनुहुन्छ। अनि त्यही भएर बाख्रा पाठालाई हेर्नु पऱ्यो, घाँसफुस दिनु पऱ्यो टाइम टाइममा, त्यही भएर आज गएको थिएन। अनि अहिले चाहिँ बिहान बिहान अब हिजो राति पनि केही नबनाइकनै चल्यो, काम चल्यो, दुध चिउरा खायो अनि फलफुल खायो। आज पनि त्यही मैले गरेको छु। हिजो बिहान पकाएको एउटा साग बचेको थियो, त्यो साग मैले यहाँ राखेको छु साग। अनि सागमा फेरि अर्को कम्बिनेसन के मिल्दै मिल्दैन, नमिल्ने कम्बिनेसन। अनार मैले यो राखेको थिएँ, केरा छ एउटा, अनि यो मेवा, अनि त्यसपछि दुध चिउरा छँदैछ। यो दुधलाई मैले फेरि उमालेन, तातो पारेन, किनभने अब फेरि ग्यास छैन, ग्यास सिलिन्डर लाउनु भइसकेको छ, चुलोमा फेरि दाउरा जलाउनु पर्छ, त्यही भएर छोडिदिएको मैले। अनि ल यति चाहिँ अब खान थालेको आजको। अब यति खान्छु, त्यसपछि अब कतिखेर भोक लाग्छ त्यसपछि त्यतिखेर हेरौँला। ल ओके गाइज, पहिला दुध चिउरैबाट स्टार्ट गरौँ, राम्रोसँग मिक्स गर्छु। मिठो छ। मलाई फेरि एक काँस खाने बित्तिकै पानी चाहिन्छ क्या, अड्किहाल्छ, घाँटीमा अड्किहाल्छ। थोरै अनार खाऊँ, हातले नै खाइदिउँ। अब साग राखेको छु, यिनीहरूको कम्बिनेसनमा त साग मिलेन, त्यो पनि थियो। अब केलाई किन यसलाई वेस्ट गर्नु। ठिक छ, कम्बिनेसन नमिले पनि मलाई त मिलिरहेको छ, ठिक छ। पकाउनुभन्दा त्यही ठिक छ नि त। मेवा पनि खाइदिउँ। हेर्नमा यो हल्का काँचो काँचो लागिरहेको छ, मिठो छ यो। ए गाइस, खाइसकेपछि अब भेटौँ। ओके गाइज, मम्मी नभएर त झ्याउ त धेरै लाग्दो रहेछ गाइज। बिहानदेखि धेरै झ्याउ लागिरहेछ, घडी यता आउँछु अनि बाख्राहरूलाई पराल दिन्छु, घाँस दिन्छु, फेरि जान्छु भित्र जान्छु, ल्यापटप चलाउँछु, मोबाइल चलाउँछु। होइन, घरमा कोही पनि नभएपछि पढ्न पनि मन लाग्दैन कि, कहीँ पनि गएन, काममा पनि त्यहाँ गएन, अनि फेरि पढ्दा पनि पढेन। आजको पुरै टाइमै वेस्ट भयो कि केही पनि गरेन आज मैले। ओ गाइज, खालि यिनीहरूलाई कुनै कुनै बेला खालि पराल दिन्छु, भर्खर दिएको खालि खालि आधी आधी टिपेर यहाँ छोडिदिन्छु के, त्यही भएर दिन मन लाग्दैन। बरु कुखुरालाई पनि मैले दिएको थिएँ अस्ति नै, सकाएँ कि के हो है, सकाइस छँदैछ अहिलेसम्म, छँदैछ अहिले। होइन। यहाँबाट चाहिँ कोमिन्डो देखिरहेको छ, कोमिन्डो घटिसकेको रहेछ। अस्ति 30वटा जति थियो होइन, अहिले गाइज हेर्नुहोस्, म काउन्ट गरेन, तपाईँ नै काउन्ट गरेर भन्नुहोस्।
कतिवटा छ। अनि अहिले चाहिँ अब म के गरौँ के गरौँ जस्तो लागिरहेछ। अब के गरौँ? ओके गाइज, एउटा च्यालेन्ज गरौँ, एउटा कुरा गर्छु, च्यालेन्ज गर्छु है। Okay, let's see, let do it. Okay guys, challenge यो छ कि म गुगलसँग सोध्छु पिक एनी नम्बर, अनि त्यो पहिला नम्बर सोध्छु, नम्बर जे भन्छ अनि त्यसपछि म तपाईँलाई भन्नुलाई के के च्यालेन्ज गरिरहेको छु है। ओके, पहिला सोधौँ। Hello Google, pick any numbers. ए गाइज, यहाँनिर त एसिस्टेन्टै छैन त। यहाँ च्याट जिपिटी छ नि त, च्याट जिपिटी छ नि त, च्याट जिपिटी भएपछि भइहाल्यो त। Okay, now we have to go. अब पिक चुज, नम्बर चुज गरौँ है। Okay ChatGPT, pick any one number.
Sure thing, Krish. How about number 12?
Number 12. Okay guys, Number 12 भनेपछि अब हेरौँ गाइज म के गर्छु 12 नम्बरलाई।
You got. All right. Sounds good. What's up next for us?
ओके, पहिला यसलाई त बन्द गरौँ
All right. ठीक है, बंद कर दिया।
भाइ, यसलाई बन्द होस्। अब त्यसपछि 12, it means okay, let's हेर्दै जाऊँ के गर्छु म 12। ए एकछिन एकछिन गाइज, बाख्रा करायो त्यो नम्बर 12लाई त अहिले एकछिन रोक्नुहोस्। पहिला बाख्रा के भयो, के भयो फाल्तुमा किन कराएको? ओके ल, यहीँनिर म भन्छु, बाहिर कतै जानै पर्दैन। ओके, अँध्यारो रहेछ धेरै, यतापट्टि गरिदिउँ न त। ओके, यतापट्टि हल्का उज्यालो रहेछ। ओके, नम्बर 12 हामीले पाएको छौँ। Then number 12. Okay guys, yes guys, I do 12 pushups. Okay, let's do it. त्यो पनि इँटा राखेर पहिला 1 2। Okay, okay guys, 12 pushup complete. यो च्यालेन्ज यही थियो मेरो च्यालेन्ज। ओके ल गाइज, अब हेरौँ कतिखेरसम्म मम्मी आउनुहुन्छ, कतिखेरसम्म मम्मी बाबाहरू आउनुहुन्छ, त्यसपछि हेरौँ अब। ओके गाइज, अहिले लगभग 6 बजिसकेको छ अनि म यतातिर बाहिरतिर आएको छु चोकतिर। अनि मम्मी बाबा आउनु भइसक्यो, फुपूहरू अहिले आउनु भएको छैन। अब फुपूहरू आउनुहुन्छ बेलुकातिर 11-12 बजीतिर। तबसम्मको लागि लाइक गरिदिनुहोस्, to subscribe and bye bye.